तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि स्वतन्त्र सहित 38,048 जना उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक। सप्तरीका अधिकांश महिला उम्मेद्वार उम्मेदवारी दिएको पद र पार्टीबारे अनभिज्ञ, सर्लाहीका मतदाता उत्साहित। नुवाकोटको गुरुङ गाउँमा यात्रु बस दुर्घटना हुँदा 7 जनाको मृत्यु। चितवनको राप्ती नगरपालिकामा 2 वटा बस आपसमा ठोकिँदा 3 जनाको ज्यान गयो। स्थानीय तहमा नियुक्ति पाएर हाजिर हुन नजाने कर्मचारीको तलब सुविधा रोक्का गर्ने सरकारको तयारी। राज्यलाई सहयोग चाहिने बेला असहयोग गर्ने कर्मचारीलाई कारवाही गर्ने सामान्य प्रशासन मन्त्री बस्नेतको चेतावनी। क्युबामा इर्मा नामक शक्तिशाली आँधीको बितण्डा, भारी वर्षासँगै पहिरोको उच्च जोखिम। र हेटौँडाको विजय युथ क्लबलाई पराजित गर्दै मनाङ मर्स्याङ्दी प्रथम इ प्लानेट जेसिस कप फुटबलको फाइनलमा। साबा अन्डर 16 बास्केटबल प्रतियोगितामा नेपाल तेस्रो स्थानमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
निर्वाचन आयोगले आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनको लागि उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्दै चुनाव चिन्ह प्रदान गरेको छ। विभिन्न 8 जिल्लाका 136 स्थानीय तहमा हुने निर्वाचनबाट 6627 जनप्रतिनिधि निर्वाचित हुनेछन्। आयोगले आज बिहान स्वतन्त्र उम्मेद्वार सहित 38,048 जनाको अन्तिम नामावली प्रकाशन गर्दै चुनाव चिन्ह प्रदान गरेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। 2 नम्बर प्रदेशमा 26,64,550 मतदाता छन्। मतदान असोज 2 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ।
तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि सप्तरीबाट उम्मेदवारी दिएका अधिकांश महिला स्वनिर्णय गर्न नसक्दा समस्यामा परेका छन्। प्रदेश नम्बर 2 मा आगामी असोज 2 गते हुने निर्वाचनका लागि उम्मेदवारी दिएका महिला उम्मेद्वार आफूले उम्मेदवारी दिएको पद र पार्टीबारे अनभिज्ञ छन्। परिवारका पुरुष सदस्यले भनेकै आधारमा आफूहरूले उम्मेदवारी दर्ता गराएको उनीहरूको भनाइ छ। थप विवरणसहित सप्तरी सहकर्मी अवधेश कुमार झा।
तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत भदौ 21 गतेको उम्मेदवारी मनोनयनको क्रममा सप्तरीको विभिन्न स्थानीय तहमा भेटिएकी अधिकांश महिला सदस्य र दलित महिला सदस्यलाई आफूले उम्मेदवारी दिन लागेको पद र पार्टीबारे जानकारी थिएन। पति, छोरा लगायत परिवारका पुरुष सदस्यले भनेकै आधारमा उनीहरू उम्मेदवारी दर्ता गराउन पुगेका थिए। स्थानीय तहको बनोट नै कम्तीमा एक वडामा दुईजना महिला हुनै पर्ने भएकाले राजनीतिक दलका नेताहरूलाई महिला उम्मेद्वार खोज्नु परेको थियो। तर महिलालाई उम्मेद्वार बनाउँदा धेरैलाई न त उनको पदबारे जानकारी दिइयो न त उनी जितेपछि गर्ने कार्यकै बारेमा। उम्मेदवारी मनोनयनमा मात्र होइन, असोज 2 गते हुने स्थानीय तहको निर्वाचनका क्रममा मत खसाल्न पनि जिल्लाका अधिकांश महिला मतदाता स्वनिर्णय गर्न सक्ने अवस्थामा छैनन्। हनुमान नगर कंकालनी नगरपालिका 14 की अन्जु देवी यादवले भनिन्, भोट हो, घरको गार्जन श्रीमानले कुन छापमा भन्नुहुन्छ त्यसमै हाल्छु। यस्तै प्रतिक्रिया छ तिलाठी कोइलारी गाउँपालिका अन्तर्गत वडा नम्बर 8 की बेचनी सदाको। उनले भने, हामी के बुझ्नु, घरको मालिक श्रीमान हुनुहुन्छ, जहाँ भन्नुहुन्छ त्यहाँ भोट दिन्छु। ग्रामीण क्षेत्रका मतदाता मात्र होइन, सहरी क्षेत्रमा बस्ने कमै मात्र महिला मतदाताले स्वविवेकले मत प्रयोग गर्ने गरेका छन्। पुरुष प्रधान समाज, चेतनाको कमी, आफ्नो अधिकारका विषयमा जानकार हुन नसक्नु लगायतका कारणले महिला मतदाता मत खसाल्न स्वनिर्णयको बन्दी बन्ने गरेको मैथिली अभियानी करुणा झाको भनाइ छ। स्वनिर्णयले मतदान गर्ने महिलाको प्रतिशत निकै कम छ। झाले भने, श्रीमान छोरा लगायतका भनाइमा महिलाहरू मत हाल्छन्। सप्तरी जिल्लाका कुल 3,31,679 मतदाता मध्ये 1,60,770 महिला मतदाता छन्। महिला विकास कार्यालय सप्तरीकी प्रमुख चन्द्रकला श्रेष्ठले सामाजिक परम्पराका कारण महिलाहरू स्वनिर्णय गरेर मतदान गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। तराईमा महिला पुरुषमाथि निर्भर छन्। उहाँले भन्नुभयो, आफूले चाहेर पनि घरका पुरुषकै भनाइमा महिलाहरू मत हाल्नुपर्ने अवस्था छ। व्यवस्थापिका संसदको महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिकी सभापति रन्जु झाले अझै पनि महिलाहरू पुरुषकै अधीनमा रहेकाले स्वनिर्णयमा मतदान गर्न नसकिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, परिवारको निर्णायक तहमा महिलाको उपस्थिति छैन, पुरुष प्रधान समाज हो, जसका कारण महिलाहरू मतदान गर्दा स्वविवेक प्रयोग गर्न पाउँदैनन्। रेडियो कान्तिपुरका लागि अवधेश कुमार झा, राजविराज, सप्तरी।
सर्लाहीका मतदातालाई गर्मीको परवाह छैन। लामो समयदेखि हुन लागेको स्थानीय तहको निर्वाचनले मात्रै होइन, सिंहदरबारको अधिकार आफ्नो स्थानीय तहमा आउने उत्साहले पनि मतदाता चुनावी अभियानमा होमिएका छन्। सबै समुदायको मिश्रित बसोबास रहेको लालबन्दी र आसपासको सडक र त्यसमाथि टाँगिएका तुलले सर्लाहीको चुनावी रौनकलाई थप उचाइमा पुर्याएको छ। एक रिपोर्ट।
जुटपानी लालबन्दीका दामोदर पौडेल लामो समयपछि आउन लागेको स्थानीय तह चुनावका कारण निकै उत्साहित छन्। बिहान सबेरै घरबाट निस्कने पौडेल दिनभर चुनावी दौडमा व्यस्त देखिन्छन्। स्थानीय तहको चुनावमा भोट हाल्न उनमा देखिएको उत्साह यस्तो छ।
व्यापक उत्साह छ, जुन चाहिँ अहिले त सोच्नै नसक्ने उत्साह छ। उम्मेदवार पनि यति छन्, जनता पनि यति उत्साहित भएर लागेका छन्, प्रचार प्रसार पनि त्यतिकै चुस्त दुरुस्त हिसाबले तर एकदम शान्तिपूर्ण तरिकाले गए चाहिँ भइरहेको छ। जनताहरू धेरै नै उत्साहित, धेरै पछिको 20 वर्ष पछि।
बजारभरि देखिने पार्टीका झण्डा र चोक चोकमा घन्किएका चुनावी गीतले जिल्लाको वातावरण चुनावमय बनाएको छ। तर सबै मतदातामा भने पौडेलमा जस्तो उत्साह देखिँदैन। स्थानीय रामप्रीत राय र शर्माजी।
चुनावमा त म त्यति गएको छैन, अब एकैचोटि भोट हाल्न जान्छु। अब जे आयो भने, जुन जित्यो भने मेरो वार्डमा राम्रो गरोस्, बस त्यति हो।
घर दैलो अभियानमा व्यस्त रहेका प्रभाकर नेउपाने 2 नम्बर प्रदेशमा बारम्बार स्थगित भएको चुनाव ढिलै भए पनि सबै पक्षबीचको सहमतिमा हुन लागेकाले उत्साहित देखिन्छन्। स्थानीय सरकार स्थापित गर्न निर्वाचन अपरिहार्य हुने नेउपानेको तर्क छ।
भित्रबाट धेरै उत्साह छ। जनप्रतिनिधिहरूले अब 20 वर्षमा हामीले स्थानीय चुनाव पाएको हुनाले हामीलाई धेरै भित्रदेखि नै धेरै खुसी छौँ। जुन पहिला जे जस्तो भए पनि अब आउने जनप्रतिनिधिले वार्डमा राम्रो विकास गरोस्।
सो क्षेत्रका युवा मतदातालाई निर्वाचनको माहौलले झन रौनक प्रदान गरेको छ। भोलिको भविष्य र आफ्नो जनप्रतिनिधि चुन्न अमूल्य मतको सदुपयोगका लागि युवा मोती लामाको अनुरोध यस्तो छ।
धेरै नै उत्साहित छ। अब यो चुनावले चाहिँ केही भोलि गएर राम्रो हुन्छ कि, नेतृत्व राम्रो आउँछ कि होइन, गाउँ समाजमा केही विकास हुन्छ कि भनेर धेरै उत्साहित छ अहिले। अबको चुनाव निर्वाचन पछिको गाउँ विकास।
11 नगरपालिका र 9 गाउँपालिका रहेको सर्लाहीमा मुख्य दलसँगै राजपा पनि बलियो शक्तिको रूपमा देखिएको छ। यिनै 20 स्थानीय तहमध्ये लालबन्दी आसपासका मतदाता भने हाम्रोलाई भन्दा पनि राम्रोलाई जिताउनु पर्छ भन्नेमा स्पष्ट देखिएका छन्। रेडियो कान्तिपुरका लागि सहकर्मी अमन कोइरालाका साथमा प्रकाश पाठक, लालबन्दी, सर्लाही।
निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारसँग स्पष्टीकरण मागेको छ। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाको चुनावी प्रचार प्रसारमा नेपाल लोकतान्त्रिक फोरमका नेता कार्यकर्ताले 25 बढी गाडी र 100 बढी मोटरसाइकल प्रयोग गरेको सूचनाका आधारमा आयोगले उपप्रधानमन्त्री गच्छदारसँग स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता विपरीत गाडी र मोटरसाइकलको र्याली निकालेर आचार संहिता उल्लङ्घन गरेकाले कारवाही गर्न नपर्नका कारण 24 घण्टाभित्र पेश गर्न भन्दै आयोगले गच्छदारसँग स्पष्टीकरण माग गरेको छ। यस्तै जलस्रोत राज्य मन्त्री अमर सिंह पुनले बाराको जितपुर सिमरा उपमहानगरपालिका 11 फत्तेपुरमा कंग्रेस कार्यकर्तालाई सरकारी गाडीमा राखेर निर्वाचन प्रचार प्रसारमा सहभागी गराएको भन्दै आयोगले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनेको छ। आचार संहिता उल्लङ्घन सम्बन्धी विषयलाई आज हामीले the news makers of the डेको विषय बनाएका छौँ। यो बुलेटिनको अन्त्यमा प्रसारण हुने यो सामग्री सुन्ने प्रयास गर्नुहोला।
दशैंको अग्रिम टिकट बुकिङ आगामी मंगलबार हुने भएको छ। भाडा दर वृद्धिको माग गर्दै दशैंको टिकट बुकिङ खुल्ला गर्न अटेर गर्दै आएका यातायात व्यवसायी र भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरबीच सिंहदरबारमा भएको छलफलमा तत्काल टिकट बुकिङ खुल्ला गर्दै अघि बढ्ने सहमति भएको हो। अघिल्ला वर्षहरूमा एक महिना अघिबाट नै दशैंको लागि अग्रिम टिकट बुकिङ खुल्ने गरिए पनि यातायात व्यवसायी र सरकारबीचको विवादको कारण घटस्थापनाको एक साता अघिबाट मात्रै बुकिङ खुल्ला हुन लागेको हो। वैज्ञानिक भाडा दर लागू हुनुपर्ने र गाडीको छतमा सामान राख्न पाउनुपर्ने माग गर्दै यातायात व्यवसायीले दशैंको टिकट बुकिङ खुल्ला गर्न अस्वीकार गर्दै आएका थिए। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाका अनुसार यातायात व्यवसायीले यात्रुहरूलाई साबिककै भाडा दरमा दशैंको टिकट उपलब्ध गराउनेछन्। सिंहदरबारमा भएको सहमति अनुसार आगामी 27 गतेबाट टिकट बुकिङ खुल्ला गर्ने, यात्रुका सामान छतमा राख्न पाउने, फास्ट ट्र्याकबाट सडकको मर्मत सम्भार गर्ने र वैज्ञानिक भाडा दर लागू गर्न गृह कार्य अघि बढाउने मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नुवाकोटको शिवपुरी गाउँपालिकामा यात्रु बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ, 31 जना घाइते भएका छन्। नुवाकोटको शिवपुरी गाउँपालिका 7 गुर्जेमा बस दुर्घटना हुँदा विदुर नगरपालिका 9 की 21 वर्षीय शशि बोगटी तथा तादी गाउँपालिका 5 की 46 वर्षीय लक्ष्मी नेउपाने, ठुलीमाया तामाङ, नवराज विकको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु भएका सबिन तामाङ, लालबाबु तामाङ र उजेली मिजारको भने ठेगाना खोल्न नसकेको जिल्ला प्रहरी कार्यालयका डीएसपी मधुकर जङ विष्टले जानकारी दिनुभयो। घाइते गम्भीर अवस्थाका 9 जनाको काठमाडौँ स्थित ग्रान्डी अस्पतालमा र अन्यको ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँबाट नुवाकोटको खरानीटार जाँदै गरेको बा 1 ख 6348 नम्बरको यात्रुवाहक बस टोखा छहरे सडक खण्डको शिवपुरी गाउँपालिका 7 गुरुङ गाउँमा मध्याह्न दुर्घटनामा परेको हो। बस ठाना भन्ज्याङको घुम्तीबाट करिब 350 मिटर तल तल खसेर स्थानीयको घरमा अड्किएको छ। माथिबाट झरेको बस बज्रिँदा स्थानीय अनिल तामाङको घरमा क्षतिग्रस्त भएको छ भने उनकी श्रीमती सीता तामाङ गम्भीर घाइते भएका छन्। बस दुर्घटनाको कारण खोल्न सकेको छैन। चालक फरार छन् भने गम्भीर घाइते सहचालकलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। घटनास्थलमा नुवाकोट देवीघाट स्थित श्रीनाथगढका सैनिक, शिवपुरी निकुञ्ज सुरक्षार्थ खटिएका नेपाली सेना र प्रहरीले उद्धार गरेका छन्।
चितवनको राप्ती नगरपालिका 1 पिप्लेमा दुईवटा बस आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। अन्य 24 जना घाइते भएका छन्। नारायणगढबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 5 ख 8706 नम्बरको बस विपरीत दिशामा रहेको ना 6 ख 9125 नम्बरको बस आपसमा ठोकिँदा एक महिला र दुई पुरुषको मृत्यु भएको हो। मृतकको शनाखत हुन सकेको छैन। घाइते एकजनाको कलेज अफ साइन्स र अन्य दुईजनाको भरतपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। यस्तै पाल्पाको तानसेन नगरपालिका 5 कालो खोलामा मिनी ट्रक दुर्घटना हुँदा रिब्दीकोट गाउँपालिका 4 सिलाङठोकका 34 वर्षीय रमेश सुनारको मृत्यु भएको छ। बुटोलबाट गुल्मीको तमघासतर्फ जाँदै गरेको लु 1 ख 9156 नम्बरको मिनी ट्रक सडकभन्दा करिब 100 मिटर तल खसेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रवीण आचार्यले बताउनुभयो।
सरकारले स्थानीय तहमा खटाए पनि हाजिर हुन नजाने कर्मचारीको तलब सुविधा रोक्ने गरी तयारी अघि बढाएको छ। सामान्य प्रशासन मन्त्रालयले प्रमुख जिल्ला अधिकारी मार्फत स्थानीय तहमा जान अटेर गर्ने कर्मचारीको विवरण मागेको छ। केही विवरण प्राप्त भएको र उनीहरूको तलब सुविधा रोक्ने तयारी भइरहेको मन्त्रालयले जानकारी दियो। सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेतले राज्यको नुन खाएपछि काममा जानुपर्ने बताउँदै राज्यलाई सहयोग चाहिने बेला असहयोग गर्ने कर्मचारीलाई कानुन बमोजिम कारवाही हुने बताउनुभयो। मन्त्रालयमा प्राप्त विवरण अनुसार हालसम्म 8,878 कर्मचारी स्थानीय तहमा खटिएका छन्। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने जिल्ला कर्मचारी व्यवस्थापन समिति मार्फत लिइएको विवरण अनुसार 3,947 कर्मचारी अपुग देखिन्छ। एक साताभित्र पूर्ण विवरण आइसक्ने बताउँदै सामान्य प्रशासन मन्त्रालयले गैर हाजिर हुने कर्मचारीको सेवा सुविधा महालेखा परीक्षकको कार्यालय मार्फत रोक्ने तयारी गरिएको बताएको छ। मन्त्री बस्नेतले कर्मचारी समायोजन विधेयक संसदबाट पारित नभएसम्म स्थानीय तहमा कर्मचारीको आन्तरिक व्यवस्थापन गरिएको जानकारी दिनुभयो।
उपत्यका सहित मुलुकका विभिन्न स्थानमा कीटजन्य रोगका बिरामी बढ्न थालेका छन्। वर्षायाममा लामखुट्टे तथा अन्य किरा बढी सक्रिय हुने भएकाले कीटजन्य रोगका बिरामी बढ्न थालेका हुन्। जसमध्ये स्क्रब टाइफसका बिरामीको संख्या वर्षेनी बढ्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
संक्रमित सूक्ष्म किरा अर्थात सुलसुलेको टोकाइबाट मानिसमा सर्ने स्क्रब टाइफसको संक्रमण अचेल बढ्दो छ। सन् 2015मा रोगको पहिचान भए यता वर्षेनी स्क्रब टाइफसका सयौं बिरामी भेटिन थालेका छन्। पछिल्लो 5 महिनामा 4 जनाको मृत्यु तथा झण्डै 300 जना संक्रमित भेटिएका छन्। चितवन, मकवानपुर, नवलपरासी, पाल्पा गरी 32 जिल्लामा यसको संक्रमण फैलिएको छ। सन् 2015मा 16 जिल्लामा यसको संक्रमण फैलिँदा 8 जनाको मृत्यु र 101 जना संक्रमित भेटिएका थिए। 2016मा आइपुग्दा 47 जिल्लामा यसको संक्रमण फैलिएको थियो, जसमा 14 जनाको मृत्यु हुँदा 831 जना संक्रमित भएका थिए। यो किरा मुख्यतः खेत, झाडी, घाँस आदि भएको ठाउँमा रहने मुसा प्रजातिका जनावरमा पाइन्छ। त्यसैले मुसाको संख्या धेरै हुने स्थानमा यसको संक्रमणको सम्भावना उच्च हुने चिकित्सकहरू बताउँछन्। कतिपय मानिसमा मुसाले टोके पनि स्क्रब टाइफसको संक्रमण हुने अन्धविश्वास छ। राजधानीको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुन संक्रमित किराले टोके मात्र यो रोग सर्ने बताउनुहुन्छ। संक्रमित किराले टोकेको 5 देखि 20 दिनसम्म यसका लक्षणहरू देखा पर्न थाल्छ।
उच्च ज्वरो आउने 103 104 आउँछ। शरीरमा अलिकति बिबेरा जस्तो पनि आउँछ। लिम्फ ग्रन्थि भन्छ हाम्रो शरीरको विभिन्न भागमा हुन्छ, त्यो अलिकति सुन्निएको हुन्छ। हल्का आँखा रातो हुने, पसिनाहरू आउने, टाउको दुख्ने, यो चाहिँ सुरुवातीको दिनमा देखिने लक्षणहरू हुन्।
शुक्रराज अस्पतालमा दैनिक जसो पुग्ने 30 बिरामी मध्ये 4 जना संक्रमित भेटिने गर्छन्। स्क्रब टाइफसबाट बिरामीको मृत्यु हुने दर 30% मात्र छ। त्यसैले बिरामीले समयमै ख्याल गरी स्वास्थ्य संस्था पुगे सामान्य उपचारबाट पनि उसको ज्यान जोगिन सक्छ। घर वरिपरिको सरसफाईले पनि यसबाट बच्न सकिने डाक्टर पुनको सुझाव छ।
मुसाहरू आउने वातावरण नै बनाउनु भएन अथवा सरसफाइ हुनु पर्यो, लाम लुगा लाउनु पर्यो, खाली खुट्टा हिँड्नु भएन हैन, जुत्ता लाउनु पर्यो, भुइँमा बस्दाखेरि चाहिँ के दछ्याएर बस्नु पर्यो।
स्क्रब टाइफस गर्न संक्रमण देखिएका विभिन्न जिल्लामा सचेतनाका कार्यक्रम सञ्चालन भइरहेको छ। थप जानकारी दिँदै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको महामारी व्यवस्थापन शाखा प्रमुख डाक्टर गुणनिधि शर्मा।
वातावरणीय उपायहरू जनसमक्ष लैजाने प्रयास गरेका छौँ। जहाँ जहाँ चाहिँ प्रकोप भएको छ त्यहाँ ती सूचनाहरू प्रवाह गरेका छौँ। हरेक स्वास्थ्य संस्थामा यदि ज्वरोको बिरामी आयो र तपाईँलाई शङ्का लाग्यो भने यो स्क्रब टाइफसको पनि उपचार गर्नुहोस् भनेर भनेका छौँ।
सरकारले विभिन्न जिल्लामा स्क्रब टाइफस रोगको पहिचान गर्ने उपकरण निशुल्क रूपमा उपलब्ध गराएको छ। तर वर्षेनी यस किटको अभाव हुँदा बिरामीहरू प्रभावित हुने गरेका छन्। यस वर्ष भने हालसम्म किटको अभाव नभएको डाक्टर शर्माको दावी छ।
अस्पतालहरू लेभलमा माग भए अनुसार हामीले दिने गरेका छौँ। अहिले त अभावको कहीँ हामीलाई चाहिँ त्यस्तो सूचना प्राप्त भएको छैन।
यो सामान्य खालको स्वास्थ्य समस्या भए पनि हेलचक्राइका कारण जटिल रूप लिन सक्छ र ज्यानै जान सक्छ। एकपटक देखिएको स्थानमा यसको संक्रमण पुनः दोहोरिने भएकाले सरकारले कार्यक्रमहरू प्रभावकारी रूपमा अघि बढाउनु जरुरी छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
लमजुङको मर्स्याङदी गाउँपालिका 3 अर्खले बेसीमा एक सातादेखि अवरुद्ध सडक बम पड्काएर खुलाउने प्रयास सुरु भएको छ। गत आइतबार बिहान पहिरो खसेपछि बेसी सहर चामे सडक अवरुद्ध छ। एक्जाभेटरको माध्यमबाट सडक खुलाउन नसकिएपछि पहिरोको चट्टान फोर्न आजबाट नेपाली सेनाको टोलीले बम प्रयोग गर्न थालेको डिभिजन सडक कार्यालय दमौलीले जनाएको छ। इन्जिनियर गौतम कुमार श्रेष्ठका अनुसार आज 31 होल खोलेर ब्लास्ट सुरु गरिएको हो। गहिरो होल खोल्न मेसिनको अभाव भएको भन्दै श्रेष्ठले नजिकै घर र माछा पालन गरिएकाले ठूलो जिलेटिन प्रयोग गर्न नसकिएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। पोखराको 5 तारे होटल the Phulbari resort and स्पाबाट 117 मजदुर एकैसाथ बाहिरिएका छन्। व्यवस्थापन र मजदुर संगठन बीचको विवाद समाधानपछि सेवा सुविधा दिएर कामबाट विदाई गर्ने सहमतिमा उनीहरू बाहिरिएका हुन्। यसअघि व्यवस्थापनले समयमा तलब नदिएको भन्दै कर्मचारीहरू गत फागुन 17 गतेदेखि आन्दोलनमा उत्रिएका थिए। व्यवस्थापनले 2 महिनाको तलब भत्ता, 26 महिनाको सञ्चय कोष, 14 महिनाको सेवा शुल्क, 7 वर्षको स्वास्थ्य बीमा नदिएको भन्दै कर्मचारी आन्दोलनमा थिए। उनीहरूलाई पहिलो चरणमा 40% र 2 महिनापछि बाँकी रकम उपलब्ध गराउने सहमतिमा विवाद टुङ्गिएको रिसोर्टका महाप्रबन्धक समीर कपिलले बताउनुभयो। मजदुर आन्दोलनका कारण सो रिसोर्ट 6 महिनादेखि बन्द थियो।
अन्तर्राष्ट्रिय प्रसङ्ग। भारी वर्षा र तीव्र गतिमा आएको इर्मा नामक शक्तिशाली आँधीले क्युबामा वितण्डा मचाएको छ। क्यारेबियन टापु हुँदै क्युबातर्फ अघि बढेको आँधीका कारण अहिलेसम्म क्यारेबियन क्षेत्रमा 20 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 249 किलोमिटर प्रति घण्टाको वेगमा अघि बढेको आँधीले त्यहाँको जनजीवन पूर्ण रूपमा प्रभावित बनेको छ। अधिकांश क्षेत्र डुबानमा पर्दा स्थानीयवासीको बसोबास समेत उठेको छ भने विद्युत आपूर्ति समेत बन्द भएको छ। आँधीसँगै आएको भारी वर्षाले क्युबाको उत्तर पूर्वी क्षेत्र स्थित कमागे आर्किपेलेगो प्रान्तमा पहिरो समेत गएको छ। आँधीले थप क्षति पुर्याउन सक्ने भन्दै स्थानीय प्रशासनले नागरिकलाई सुरक्षित रहन अपील जारी गरेको छ।
अब खेल प्रसङ्ग। लक्ष्मी हुन्डाई मनाङ मर्स्याङ्दी क्लब चितवनमा जारी पहिलो संस्करणको इ प्लानेट जेसिस कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। हेटौँडाको विजय युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मनाङ मर्स्याङ्दीले विभागीय टिम एपीएफसँग उपाधि भिडन्त पक्का गरेको हो। फाइनल खेल आगामी सोमबार हुनेछ। नारायणगढको क्याम्पाचौरमा आज भएको दोस्रो सेमी फाइनलमा मनाङलाई जित दिलाउन विमल राणा र सुजल श्रेष्ठले गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएपछि 55औं मिनेटमा विमलको गोलबाट मनाङले अग्रता लिएको हो। राष्ट्रिय टिमका खेलाडीले भरिएको मनाङको लागि 78औं मिनेटमा सुजलले गोल गर्दै जित सुनिश्चित गरेका थिए। प्रतियोगिताको विजेताले 3,50,000 र उपविजेताले 1,75,000 रुपैयाँ हात पार्नेछ।
काठमाडौँमा भएको साबा अन्डर 16 पुरुष बास्केटबल प्रतियोगितामा घरेलु टोली नेपाल तेस्रो भएको छ। दक्षिण एसियाली 5 राष्ट्र सहभागी प्रतियोगितामा 6 अङ्क जोड्दै नेपाल तेस्रो भएको हो। नेपालले प्रतियोगितामा समान 2 जित र हार बेहोरेको थियो। प्रतियोगिताको एकमात्र अपराजित टोली भारतले उपाधि हात पार्यो। उपाधिसँगै भारतले अक्टोबरमा मलेसियामा हुने 5औं एसियाली अन्डर 16 पुरुष बास्केटबलमा समेत स्थान पक्का गरेको छ।
प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले गोलको वर्षा गर्दै लिभरपुललाई 5-0 गोल अन्तरले पराजित गरेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा 10 खेलाडीमा सीमित लिभरपुलमाथि म्यान सिटीले जवाफिलो जित निकालेको हो। यता स्पेनिस लिगको पछिल्लो खेलमा रियल मड्रिड घरेलु मैदानमा लेभेन्टेसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। लगातार दोस्रो बराबरी खेलेको रियलको 3 खेलबाट मात्र 5 अङ्क भएको छ।
अब हाम्रो नियमित स्तम्भ the news makers of the day को पालो। तेस्रो चरणको स्थानीय तह निर्वाचनको मिति सङ्घारमा छ। यस्तै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि समेत निर्वाचन आयोगले आचार संहिता लागू गरिसकेको छ। तर राजनैतिक दलले चुनावमा निर्वाचन आचार संहिता उल्लङ्घनलाई भने सामान्य रूपमा लिँदै आएका छन्। आजै मात्र निर्वाचन आयोगले उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदार र जलस्रोत राज्य मन्त्री अमरसिंह पुनलाई आचार संहिता उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण माग गरेको छ। आखिर निर्वाचनको सङ्घारमा किन यस्ता घटना बढ्दै जान्छन्? यस विषयमा निर्वाचन आयोगको अनुगमन र कार्यान्वयन किन प्रभावकारी हुन सक्दैन? यही विषयलाई आज हामीले the news makers of the डेको विषय बनाएका छौँ। हामीले आयोगको प्रवक्ता नवराज ढकाललाई आचार संहिता उल्लङ्घनका घटना किन पटक पटक हुने गर्छन् भनेर सोधेका छौँ। The news makers of the डेका लागि यही सामग्री तपाईँमा छाड्दै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू पनि यही समाप्त हुन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी सुरज र म तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
The news maker of the day.
पनि यो निर्वाचनको संघारमा यो आचार संहिताका प्रश्नहरू किन बारम्बार उठ्ने गर्छन्?
आचार संहिता निर्माणको बेलादेखि नै हामीले अलिकति छलफल गर्नुपर्ने हुन्छ र यो क्रममा सम्पूर्ण राजनीतिक दलहरू र अन्य सबै सरकारवालाहरूको सहमति र सहकार्यमा नै आचार संहिताको निर्माण हुन्छ र आचार संहिताको कार्यान्वयन भने निर्वाचन आयोगले निर्वाचन घोषणा भएपछि तोकिएको मितिबाट लगाउँछ। यसै सन्दर्भमा स्थानीय तहको निर्वाचनको लागि भदौ 2 गतेबाट आचार संहिता जारी भएको छ र आचार संहिताको पालना गर्न निर्वाचन आयोगले सबै राजनीतिक दल, नेपाल सरकार लगायत सम्बन्धित सरकारवालालाई अनुरोध गरेको छ र निर्वाचन आयोग पनि आचार संहिता कार्यान्वयनको लागि विभिन्न संयन्त्रहरू तयार गरी क्रियाशील रहेको अवस्था।
आचार संहिता उल्लङ्घन हुनुमा चाहिँ यस सम्बन्धी जानकारी हामीले स्थानीय राजनैतिक दलका नेता कार्यकर्तालाई पुर्याउन नसक्नु नै मुख्य हो अथवा दलहरूले आफैले पनि यो अवज्ञा गरेका हुन्?
आचार संहिताको पालना गर्नु सबै राजनीतिक दल, उम्मेद्वारहरू र अन्य सम्पूर्ण सरोकारवालाहरूको सरोकारको विषय बन्दछ र बन्नु पनि पर्दछ। निर्वाचन आयोगको चाहिँ नि आचार संहिता जारी भयो भनेर स्मरण गराउने मात्र काम हो। यो मैले किन भनिरहेको छु भने आचार संहिताको पालना गर्ने काम त राजनीतिक दलहरूको, अन्य सरोकारवालाहरूको हो, नेपाल सरकारको हो, निर्वाचन आयोगको मात्र होइन। तथापि निर्वाचन आयोग एउटा स्वतन्त्र संवैधानिक निकाय भएको र स्वच्छ र स्वतन्त्र निर्वाचन सञ्चालन गर्नको लागि यो महत्त्वपूर्ण औजार भएको हुनाले हामी सबैले मिलेर बनाएको आचार संहिता कार्यान्वयन भयो भनेर निर्वाचन आयोगले जानकारी दिने, स्मरण गराउने काम गर्दछ र हाम्रो परिप्रेक्ष्यमा राजनीतिक दलहरूको सहमतिमा नै केही कारवाहीका विषय पनि राखिएको हुनाले आचार संहिता उल्लङ्घनका घटनामा निर्वाचन आयोगले विभिन्न कारवाहीहरू पनि अघि बढाउँदै आएको।
निर्वाचन आयोगले चाहिँ यो आचार संहिता पालनामा चाहिँ किन कडाई गर्न नसकेको हो भन्ने प्रश्न पनि उठ्ने गर्छ। एउटा औपचारिकताका लागि एउटा स्पष्टीकरण सोध्ने, त्यसपछि कुनै पनि काम कारबाही नगर्ने पनि छ हाम्रो प्रचलन, हाम्रो विगतको अभ्यास हेर्दाखेरि। यसले गर्दाखेरि पनि आचार संहिता उल्लङ्घनका घटनाहरू बढी घटेका हुन्।
आचार संहिता मूलत नैतिक बन्धनको विषय हो। व्यक्ति र समाजको लोकतान्त्रिक विचारको र व्यवहारको तहसँग सम्बन्धित पनि विषय हो। त्यसो भएको हुनाले मूलत आचार संहिताका घटनाहरूमा स्पष्टीकरण सोध्ने, ध्यान आकर्षण गराउने, सचेत गराउने जस्ता कारवाहीहरू अलि बढी हुन्छन्। तथापि हाम्रो आचार संहितामा योभन्दा उम्मेदवारी पनि रद्द गर्न सक्ने लगायतका प्रावधानहरू पनि राखिएको छ। तथापि मूल रूपमा आचार संहिता सबैले पालना गरिदिनु पर्ने र आफ्नो नैतिकताको प्रदर्शन गर्ने र नैतिक व्यवहारको उजागर गर्ने समय पनि हो। तथापि निर्वाचन आयोगले आचार संहिताको पालना नभएको सन्दर्भमा पनि विभिन्न कारवाहीहरू गर्दै आएका छ। हामीले विभिन्न राजनीतिक दलका उच्च नेतृत्वहरू जो आचार संहिता उल्लङ्घन भयो भन्ने सूचना प्राप्त भएको छ, उहाँहरूलाई स्पष्टीकरण सोध्ने, ध्यान आकर्षण गराउने लगायतका कामहरू गर्दै आएका छन्।
अन्तिममा जस्तो निर्वाचन आयोगलाई चाहिँ यदि आचार संहिताको उल्लङ्घन भएको खण्डमा चाहिँ उम्मेदवारी रद्द गर्ने सम्मको पनि अधिकार रहेको छ, तर त्यो अधिकारको प्रयोग निर्वाचन आयोगले गर्न किन डराएको हो अथवा किन गर्न नसकेको हो?
निर्वाचन आयोगले आचार संहिताको पालना गर्नमा सम्पूर्ण प्रयास गरेको छ। निर्वाचन आयोग आचार संहिता उल्लङ्घनका घटनाप्रति संवेदनशील भएर कारवाही पनि गरिरहेको छ र एउटा स्वतन्त्र संवैधानिक निकाय विभिन्न खालका आचार संहिता उल्लङ्घन भएका घटनाहरूमा कडाइकापूर्वक अघि बढिरहेको छ।
The news maker of the day.